हेलो नमस्ते। आउँदै गरेको 2024को भ्रमण वर्ष चितवन म कति काम भइरहेको छ म आज तपाईँहरूलाई सबै डिटेलमा देखाइदिन्छु है। अफिसबाट फर्किँदै गर्दाखेरि है म अहिले चाहिँ नि गोन्द्र्याङमा छु, टिकौली जङ्गलनेर। यहाँदेखि पुल्चोकसम्म चाहिँ कति छ म तपाईँहरूलाई फुल दृश्य देखाइदिन्छु है त।
धेरै नै घट्नेवाला छ यसपालि है। नर्मल्ली साइकल चलाएर पनि हिँड्न सकोस् भनेर बनाउने योजना छ भनिरहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ मैले रङ बाटो हालेँ क्या, यो माथिको बाटो बने जस्तो छ है। हामी कहाँ पुल लिएर चाहिँ नि बाटो थिएन अस्तिसम्म होइन, अहिले चाहिँ नि पुलदेखि उता पनि बाटो बनाइसक्यो। यता कति उबडखाबड छ, त्यस धुलो धेरै उड्यो भनेर अहिले पानी हाल्ने काम भइरहेको छ यहाँ चाहिँ। लाइन्स चोक आइपुग्यौँ हामी। ल यहाँ पनि बिचको गार्डन एरिया चाहिँ नि पुरै भत्काउने काम भइरहेको छ होइन। ल यत्रो बाटोमा एउटा मात्र काम भइरहेको एरिया चाहिँ यहीँ देख्न पाइयो। तर त्यो चाहिँ काम गरिरहेको छ यहाँ भत्काउने। यो चाहिँ शहीद चोक हो। शहीद चोकमा पनि लगभग काम सकिसक्यो होला। ओहो ल आमामामा, यहाँ त यस्तो बनाउने काम सुरु भइसकेछ है। यो त बिचमा सायद यो रुख रोप्ने काम भएको होला। यहाँ त धेरै रफ्तारमा काम भइरहेको रहेछ। ल यहाँ पनि भइरहेको रहेछ। ल ओके ओके ओके, दुई ठाउँमा चाहिँ नि जोडतोडका साथ काम भएको देखियो है। यहाँ पनि फेरि बनाउने काम फास्ट फास्ट काम भइरहेको रहेछ। यो चाहिँ नि पुलचोक हो। हामी पुलचोक आइपुग्यौँ अहिले है। 1204 थियो, 4 थियो, अहिले 1210 भने लगभग 6 किलोमिटर रहेछ आँपटारीदेखि, ए सरी आँपटारी भन्नु बन्द्राङ टिकौली जङ्गलदेखि चाहिँ नि यहाँसम्म 6 किलोमिटर रहेछ टोटल। वहाँनिर देख्नुभयो भने तपाईँले टपमा भरतपुर भ्रमण वर्ष 2024 सफल पारौँ घुमौँ भरतपुर, भरतपुर महानगरपालिका, भरतपुर चितवन। हामी चाहिँ ठ्याक्कै भैरवा 115, बागलुङ 215, अत्तरिया 506, सुर्खेत 436।